अन्तत लामो इन्तजारपछि राष्ट्रिय महाधिवेशन नेकपा एमालेको सकियो। मतगणना अन्तिम चरणमा। नेकपा एमालेको अध्यक्षमा ईश्वर पोखरेल छन् कि केपी शर्मा ओली अगाडि, यसको पुरा जानकारी। बागमती प्रदेश सभाको हिउँदे अधिवेशन तत्काल बोलाउन माग। एमाले महाधिवेशन 36 प्रतिनिधि मतदानमा सहभागी भएनन्। निर्वाचन कार्यक्रमका लागि नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिका सार्वजनिक। एमालेको महाधिवेशन प्रक्रिया अन्तिम चरणमा गयो। अब महाधिवेशनको मतगणनामा को छ त अगाडि? एमाले महाधिवेशन मतदान अन्तिम चरणमा 80 जना भोटिङ मेसिनमा 10 जना बाहिर हुँदाहुँदै मतगणना सुरु गरियो। निर्वाचन आउन 77 दिन बाँकी। निर्वाचन कार्यक्रमका लागि नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिका सार्वजनिक। प्रदेश सभाको हिउँदे अधिवेशन तत्काल बोलाउनु पर्ने माग। एमाले नेतृत्व चयन मतदान अन्तिम चरणमा पुगेपछि मतगणना सुरु। को छ त अगाडि? केपी शर्मा ओलीले बाजी मार्लन या ईश्वर पोखरेलले? पदाधिकारीहरूमा को को छन् त अगाडि? नेकपा एमालेको महाधिवेशन स्थल होल्डिङ क्षेत्रभित्र प्रवेश गरिसके मतदाता। एमाले महाधिवेशन मतदान जारी, अझै केही मतदान गर्न बाँकी, तर मतगणना पनि सुरु। एमाले निर्वाचन मतदान केन्द्रमा प्रवेश गर्ने समय पुनः थपेर नै भित्र लगियो। एमालेको चुनाव अन्तिम चरणमा, आजै रिजल्ट आउने जिक्र। देशभरको मौसम मुख्यतया सफा, केही प्रदेशमा आंशिक बदली। एमाले नेतृत्व चयनको मतदान अन्तिम चरणमा पुग्यो, मतगणना सुरु। केपी शर्मा ओली र ईश्वर पोखरेलको चर्काचर्की। ईश्वर पोखरेल र केपी शर्मा ओलीको कडा प्रतिस्पर्धा। एमाले मतदान अन्तिम चरणमा विद्युतीय मेसिनमा मत खसाल्न लाग्यो एकजनालाई 3 घण्टासम्म। बिहिबारको विनिमय दर अमेरिकी डलर एकको खरिद दर 144 रुपियाँ 32 पैसा। जेनजी आन्दोलनको छानबिन समितिले ओली र लेखकलाई बयानमा बोलाउने आउलान् त केपी शर्मा ओली बयान दिनका लागि के भन्छ त नेकपा एमाले? बागमती प्रदेश सभाको हिउँदे अधिवेशन बोलाउने तयारी। एमाले महाधिवेशन 36 प्रतिनिधि मतदानमा सहभागी भएनन्। खिल्लीराज रिजाएर सहकारी, सुशीला रिजाएर समाज कल्याण। अस्ट्रेलिया गोलीकाण्डमा जीवित अभियुक्त विरुद्ध 95 अभियोग। पशुपतिनाथबाट तलब भत्ता लिन्न पशुपतिको कोषमा अर्पण गर्छु, सदस्य सचिव भूषाल। एमाले महाधिवेशनको हाइटेक मतदानमा झनै झमेला। र जाँचबुझ आयोगले केपी ओलीलाई अर्को हप्ता बयानमा बोलाउने। एमाले नेतृत्व चयनको मतदान सकियो, मतगणना सुरु। को छ त अगाडि? प्रारम्भिक मत परिणाम अनुसार केपी शर्मा ओली र ईश्वर पोखरेलको प्रतिस्पर्धा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन नयाँ नेतृत्वको लागि मतदान सकिएको छ। कुल मतदाता 2263 मतमध्ये 2227 मत खसेको छ भने 36 मत खसेन। 36 जना विभिन्न कारण अन्वय अनुपस्थित भएका छन्। उपस्थित हुन नसकेको एमाले केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। मतदान बुधबार बिहान 9:30 बजेदेखि सुरु भएको थियो। एमालेको 301 केन्द्रीय सदस्य समितिका लागि करिब 642 जनाको उम्मेदवारी परेको छ। मतदानका लागि 80वटा विद्युतीय भोटिङ मेसिन प्रयोगमा ल्याइएको थियो, तर 24 घण्टा लगभग मतदान गर्न लागेको छ भने अहिले मतगणना सुरु भएको छ। मतगणनाको प्रारम्भिक चरणमा केपी शर्मा ओली पोखरेल र ईश्वर पोखरेल समूहबीच कडा प्रतिस्पर्धा चलेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष ईश्वर पोखरेल बीच कडा प्रतिस्पर्धा छ भने पदाधिकारीहरूमा ईश्वर पोखरेलको टिम अगाडि रहेको जनाइएको छ। प्रारम्भिक मत परिणाम अनुसार केपी शर्मा ओली र ईश्वर पोखरेलको कडा टक्कर भएको जिकिर गरिएको छ।
त्यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बेला भएका घटना छानबिन गर्न बनेको जाँच आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतकालाई अर्को हप्ता बयानमा बोलाउने भएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले अर्को हप्ता आयोगले बाँकी रहेका सबैलाई बयानमा बोलाउन लागेको तयारी गरेको जानकारी दिएका छन्। हामी सबैलाई बोलाउँछौँ। प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेर फर्किँदै गर्दा पत्रकारसँग कुराकानी गर्दै उनले भने, अर्को हप्ता बोलाउँछौँ। पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि बोलाउनुहुन्छ भन्ने प्रश्नमा उनले सबैलाई बोलाउँछौँ भनेका छन्। त्यस्तै आयोगले काम नसकिएको भन्दै आयोगको म्याद एक महिना थप्न पनि प्रधानमन्त्रीसँग आग्रह गरेको छ। सार्वजनिक बिदा र प्रहरीको विवरण दिन ढिला गरेको कारणले समय नपुगेको भन्दै कार्कीले समय थप गर्न आग्रह गर्नु परेको बताएका छन्। म्याद थपका लागि प्रधानमन्त्री कार्की सकारात्मक देखिएका छन्। हाम्रो म्याद सकिन लाग्यो, काम अझै बाँकी छ। कार्कीले भने हामी प्रधानमन्त्रीज्यूसँग त्यही कुराकानी गर्न आएका हौँ, एक महिना हामीलाई थप्नुपर्छ, समय पुगेको छैन, के गर्ने भन्दाखेरि 2 हप्ता बढी त बिदा नै भयो, प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, त्यसकारणले काम गर्न ढिलाइ भयो, त्यसकारणले एक महिना थप्नु पर्यो भन्यो। प्रधानमन्त्रीज्यूले प्रस्ताव पठाउनु थपिदिन्छु भन्नुभएको छ। जेनजी आन्दोलनको क्रममा ठूलो धनजनको क्षति भएको भन्दै अनुसन्धान गरी दोषी उप कारबाही गर्ने कार्यदेश सहित उच्च स्तरीय जाँच आयोग गठन गरिएको थियो। साथै नेकपा एमालेको महाधिवेशन मतदान प्रक्रिया साह्रै लम्बिएको छ। यो प्रक्रिया अब भने अन्तिम चरणमा प्रवेश गरेको छ। बुधबार बिहान 9:15 बजेबाट सुरु भएको मतदान बिहिबार बिहान उज्यालो भइसक्दा समेत चलिरहेको छ। अन्तिम लटमा मतदान भइरहेको अब छिट्टै सकिनेछ। एमाले निर्वाचन आयोगका सचिव डाक्टर कुनसाङ लामाले मतदान प्रक्रियाको अन्तिम चरण प्रवेश गरिसकेको बताएका छन्। केही अनुपस्थित भएकाले अब छिट्टै सकिने उनले बताए। महाधिवेशनमा 2263 प्रतिनिधिले मतदान गर्दै भए पनि केही अनुपस्थित भएको बताइएको छ। विद्युतीय मेसिनको प्रयोग गरी भएको मतदानमा यति लामो धेरै समय लाग्ला भन्ने अचम्मकै छ। एकजनाले 3 घण्टासम्म लगाएर पठाइएको छ। अध्यक्ष केपी शर्मा ओली समेतले 1 घण्टा समय लगाएको जनाइएको थियो। नेतृत्वको लागि ओली र ईश्वर पोखरेल बीच कडा प्रतिस्पर्धा रहेको छ भने विद्युतीय मतदान भएकाले मतगणना भने छिट्टै सकिनेछ। रातभर मतदानका लागि लाइनमा बस्दा भने मतदातालाई क्रस्ट भएको छ। त्यस्तै हरेक सरकार मन्त्री तथा राजनीतिक नेतृत्वलाई कन्भिन्स गर्दै फरक फरक समयमा राजनीतिक नियुक्ति लिन खपी सरोज कुमार शर्मालाई सरकारले समाज कल्याण परिषदको सदस्य सचिव बनाएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले देशभरका 58,600 भन्दा बढी गैर सरकारी संस्थालाई नियमन गर्ने महत्त्वपूर्ण नियामक निकाय समाज कल्याण परिषदको सदस्य सचिव गत बिहिबार बसेको मन्त्री परिषद बैठकले नियुक्त गरेको छ। महोत्तरी निवासी शर्मा यसैको जिम्मेवारीमा रहेका विवादले गर्दा वर्तमान सरकारको सुशासन, पारदर्शिता, जवाबदेहिताको धज्जी उडेको छ। राजनीतिक दलले पालेपालो राज्य संयन्त्र कब्जा राखेको र निश्चित समूहको वाली मुहाली भएको त्यसलाई हटाउन बनेको सरकारले नेपाली कांग्रेस, मधेसी जनअधिकार फोरम तथा खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारलाई रिजाएर राष्ट्रिय सहकारी बोर्डको सह अध्यक्षमा नियुक्त लिएका शर्मालाई हाल समाज कल्याण परिषदकोमा पनि नियुक्ति दिएको छ। 2068 सालमा विजय कुमार गक्षिता नेतृत्वको मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकको तर्फबाट कृषि तथा सहकारी मन्त्री भएर मृगेन्द्र कुमार सिंहलाई प्रभावमा पारेर राष्ट्रिय सहकारी बोर्डको सह अध्यक्ष भएका शर्माले त्यस यता पटक पटक विभिन्न पार्टी मन्त्री र प्रधानमन्त्रीले आफू अनुकूल प्रयोग गरिरहेका छन्। 2069 चैत्रमा बनेको खिलराज रेग्मी नेतृत्वको अन्तरिम मन्त्री परिषदलाई पनि प्रभावमा पारी सहकारी मन्त्रालयको समेत जिम्मेवारी लिएका रेग्मीलाई प्रभावित पारेर उनले करोडौंका आयोजना बोर्ड अन्तर्गत सञ्चालन गरी प्रतिस्पर्धा, गुणस्तर र मापदण्ड कुल्चिएर सञ्चालन गरिएका आयोजना विषयको विवादका कारणले बोर्डलाई करोडौं नोक्सान भएको दस्तावेज समेत भेटिएका छन्। 2070 सालको निर्वाचनपछि बनेको सुशील कोइरालाको नेतृत्वमा सरकारमा पनि शर्मा नै सह अध्यक्षको रूपमा निरन्तर रहे। सहकारी मन्त्रालयको जिम्मेवारी समेत लिएका प्रधानमन्त्री कोइरालालाई त शर्माले जग्गा भाडा विवादमा निर्णयमा बर्दिवासमा गौशालादेखि पुल्चोकको जग्गा लिज प्रकरणमा समेत मुछिएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारमा सहकारी तथा गरिबी निवारण मन्त्री चित्रबहादुर केसीले शर्मालाई हटाएका थिए, तर अदालतको आदेशले पुनर्बहाली भएपछि पनि उनले गरेका निर्णय विरुद्ध विभिन्न निकायमा उजुरी विचाराधीन रहेका छन्। विभिन्न शक्ति केन्द्र तथा दल निकाय र सेटिङ गर्दै रजगज गर्दै आएका शर्मा पछिल्लो समय जेनजी आन्दोलनबाट उजाएको सरकारलाई समेत प्रभावमा पार्न सफल भएका छन्। राष्ट्रिय सहकारी बोर्डको विकास बोर्डको पुलचोकमा रहेको 14 रोपनी जग्गा लिजमा लिँदा अनियमितता गरेको शर्माको कारणले बोर्डलाई आर्थिक तथा प्रतिष्ठानमा नोक्सान भएको विषय समेत न्यायिक निरूपणकै प्रक्रियामा छ। शर्मा नै 14 रोपनी जग्गा बिना प्रतिस्पर्धा र गुपचुप चौधरी ग्रुपलाई लिजमा दिने निर्णय गरे। राष्ट्रिय सहकारी संघ महासंघका तत्कालीन अध्यक्ष केशव बरालले आफ्नो छातीमाथि टेकेर निर्णय गरियो भन्दै बोर्ड बैठकमा टेबल ठोकेपछि मात्र बोर्ड अध्यक्षको हैसियतमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले निर्णय थाहा पाएका थिए। सहकारी मन्त्रीको समेत जिम्मेवारी सम्हालेका तत्कालीन प्रधानमन्त्री कोइरालालाई पदेन अध्यक्ष रहेको बोर्डको बैठकबाट निर्णय गरेर निजी कम्पनीलाई जग्गा लिजमा दिने निर्णय भएको तथ्य बाहिरिएपछि सो प्रकरण पनि विवादमै रहेको छ। 4 करोड 25 लाख खर्चिएर बनाएको गोठ अलपत्र छ र भने 40 लाखले दरले बनाइएका 3वटा गोठको 1 करोड 20 लाख रुपियाँ लागतको विषयमा इँटाको गुणस्तरदेखि निर्माण सामग्रीको प्रश्न उठेको छ। 35 लाखको दरले 2वटा दुध नदिने गाईका लागि बनाइएको दुई भवन, 25 लाखको लागतमा बनाइएका 2वटा भण्डार गृह र 45 लाखको लागतमा बनाइएको दुध सङ्कलन केन्द्र भवन समेत निर्माणदेखि सञ्चालनमा विवाद देखिएको छ। त्यस्तै देशको केही भूभागमा आज आंशिक बदली हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत बाँकी हिमाली भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। विभागले राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको आंशिक बदली रहने बताएको छ। बाँकी भूभाग मौसम मुख्यतया सफा रहनेछ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जनाइएको छ। त्यस्तै निर्वाचन आयोगले निर्वाचन कार्यक्रमका लागि नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिका सार्वजनिक गरेको छ। निर्वाचन शिक्षा तथा सूचनाको विस्तार, स्वतन्त्र र निष्पक्ष निर्वाचनको पूर्वाधार नारासहित सामाजिक अध्ययन शिक्षकका लागि निर्वाचन शिक्षा स्रोत पुस्तिका 2082 तयार पारी आयोगले वेबसाइट मार्फत सार्वजनिक गरेको छ। स्रोत सामग्रीका 7वटा परिप्रेक्ष्यमा विभिन्न विषयवस्तु समावेश गरिएका छन्। परिप्रेक्ष्यमा 1मा लोकतन्त्र र संविधान, परिप्रेक्ष्य 2मा निर्वाचन तथा राजनैतिक दल सम्बन्धी व्यवस्था, परिप्रेक्ष्य 3मा निर्वाचन प्रणाली, विभिन्न तहको निर्वाचन तथा समावेशी, परिप्रेक्ष्य 4मा निर्वाचन चक्र प्रक्रिया, मतदान प्रक्रिया, नोटा नो भोट मतगणना आदि बारे विषयवस्तु समावेश रहेका छन्। यसैगरी परिप्रेक्ष्य 5मा निर्वाचन व्यवस्थापन निकाय गर्ने निकाय तथा सम्बद्ध कानुन, परिप्रेक्ष्य 6मा निर्वाचन आचार संहिताको पालना, अनुगमन र पर्यवेक्षण र परिप्रेक्ष्य 7मा निर्वाचनको सरकारवालाहरू नागरिकको कर्तव्य र अधिकार तथा निर्वाचन प्रक्रियामा शिक्षकको भूमिका, निर्वाचन शिक्षा तथा सूचना केन्द्रको भ्रमण सम्बन्धी विषय उल्लेख रहेका छन्। साथै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको वर्तमान राजनीतिक संकटको निकासका लागि प्रतिनिधि सभाको चुनाव एउटा मात्रै विकल्प भएको बताएका छन्। आज महोत्तरीको गौशाला नगर कमिटिद्वारा आयोजित स्वर्गीय नेता काशी महतोको श्रद्धाञ्जली सभामा संयोजक पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले चुनावका लागि पार्टीका सम्पूर्ण कार्यकर्तालाई तयारीमा जुट्न निर्देशन दिएका छन्। देशलाई स्थिरता र निकास दिन अब चुनावको तयारी अपरिहार्य भएको छ। उनले भने निर्वाचन हुने कुरामा कोही कसैले सन्देह लिनुपर्ने हुँदैन। सोही कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल स्वर्गीय नेता काशी महतो सबैको प्रेरणाको स्रोत रहेको बताएका छन्। उनले जनकपुरको एकता सन्देश सभामा काशी महतोको योगदान अविस्मरणीय रहेको बताए। नेता महतोले गत मङ्सिर 22 गते हृदयघातका कारण ज्यान गुमाउनु परेको थियो। त्यस्तै पशुपति क्षेत्र विकास कोषको नवनियुक्त सदस्य सचिव प्रकाश मणि शर्मा भूषालले आफूले पाउने तलब भत्ता भगवान पशुपतिनाथकै कोषमा अर्पण गर्ने घोषणा गरेका छन्। गत सोमबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाबाट कोषको सदस्य सचिव नियुक्त भएपछि बुधबार नेपाल वेद विश्रामका बटुकबाट वैदिक मन्त्रोच्चारण सहित पद बहाली गर्दै उनले पारिश्रमिक पशुपतिनाथलाई नै अर्पण गरी स्वयंसेवा गर्ने बताएका छन्। म यहाँबाट कुनै पारिश्रमिक लिन्न, मैले पाउने सेवा सुविधा सहित सबै पारिश्रमिक श्रीको शरणमा नै अर्पण गर्छु। पारिश्रमिकबाट जम्मा हुने रकमले यहाँको बिग्रिएको सम्पदाको संरक्षण र सम्वर्धनबाट उपभोग गर्न सकिनेछ, सदस्य सचिव भूषालले भनेका छन्। उनले लोप भएको पशुपतिनाथको सम्पत्ति खोजी गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विश्वभरका 2 अर्बभन्दा बढी बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलको रूपमा पशुपति क्षेत्रलाई विकास गरी धार्मिक पर्यटन प्रवर्धन गर्न आफू प्रतिबद्ध रहने सदस्य सचिव भूषालको भनाइरहेको थियो। उनलाई कोषको कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, कार्यकारी निर्देशक सुभाष चन्द्र जोशी लगायत कर्मचारी कोषको कार्यालयमा स्वागत गरिएको थियो। त्यस्तै नेकपा एमालेका नेता ईश्वर पोखरेलले निर्वाचनको परिणाम जस्तो सुकै आए पनि स्वीकार्य हुने स्पष्ट पारेका छन्। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता पोखरेलले पार्टीभित्र प्रतिस्पर्धाको राजनीति एमाले आत्मसात गरेको सिद्धान्त भएकाले यसलाई अन्यथा लिन नहुने बताए। पार्टीभित्र हुने प्रतिस्पर्धाले पार्टीलाई मजबुत र लोकतान्त्रिक बनाउन सहयोग पुग्ने उनको भनाइ रहेको छ। उनले भने पार्टीभित्र प्रतिस्पर्धाको राजनीति भनेको हामीले आत्मसात गरेको विचार हो, त्यसकारणले यसलाई के के नहोला भनेर सोच्नु हुँदैन। अरू पार्टीले जस्तो गरेको भए ओहो उत्पात राम्रो भनिन्थ्यो होला। एमाले प्रतिस्पर्धाको अभ्यास गर्दा यसलाई राम्रो भन्नुपर्ने उनको भनाइरहेको थियो। प्रतिस्पर्धा गर्न तयार हुनेले प्रतिस्पर्धाबाट प्राप्त हुने परिणामलाई पनि स्वीकार गर्छ, हामी स्वीकार्छौँ। उनले भने महाधिवेशन प्रतिनिधिले सो विवेक प्रयोग गर्ने भन्दै उनीहरूको मतको कदर गर्दै अगाडि बढ्नुपर्नेमा पोखरेलले जोड दिएका छन्।